नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको यो भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाईले म्याक एड्रेसको बारेमा डिटेल इन्फर्मेसन पाउनुहुन्छ। आउनुहोस् सुरु गरौँ।
साथीहरू, सबैभन्दा पहिला सुरु गरौँ म्याक एड्रेस भनेको के हो। म्याक एड्रेस यानि कि media access control address. MAC address भनेको यो एउटा युनिक एड्रेस हो। जस्तै तपाईको कम्प्युटर हुन्छ, टिभी हुन्छ, राउटर हुन्छ, मोडियम हुन्छ, हब हुन्छ, जेबाट पनि इन्टरनेट चल्छ, त्यसमा चाहिँ एउटा म्याक एड्रेस हुन्छ, युनिक आइडेन्टिफाइड एड्रेस हुन्छ, त्यसलाई नै म्याक एड्रेस भनेर भनिन्छ। र यो म्याक एड्रेस कस्तो हुन्छ त? यो म्याक एड्रेस 12 डिजिटको हुन्छ। यो जस्तै छवटा पेयरमा आउँछ, जेनरली हामीले हेर्ने हो भने छवटा पेयरमा आउँछ र अगाडिको तिनवटा पेयरलाई चाहिँ OUI भनेर भनिन्छ। OUI भनेको के हो भन्दा अर्गनाइजेसनली युनिक आइडेन्टिफायर भनेर भनिन्छ। र अर्को तिनवटा पेयर, त्योभन्दा पछाडिको तिनवटा पेयरलाई NIC, network interface controller भनेर भनिन्छ। र यो OUI भनेको यो कम्पनी कुन हो भनेर हामीलाई आइडेन्टिफाई गर्नको लागि हेल्प गर्छ। र पछाडिको जुन NIC network interface controller हुन्छ, यसले चाहिँ तपाईँको कुन डिभाइसमा चलाइराख्नु भएको छ भनेर त्यसमा हेल्प गर्छ। अब म्याकको काम भनेको के हो त? म्याकको काम भनेको अब युनिकली आइडेन्टिफाइड गर्ने, इन्टरनेटमा जे काम भएको हुन्छ त्यसलाई चाहिँ युनिकली आइडेन्टिफाइड गर्ने काम गर्छ। अब तपाईँले सोच्नुहोला यो काम त आइपीले पनि गर्छ। आइपी चेन्ज हुन्छ तर म्याक एड्रेस पर्मानेन्ट हुन्छ। म्याक एड्रेस पर्मानेन्ट तबसम्म हुन्छ जबसम्म तपाईँले म्यानुअल्ली चेन्ज गर्नु हुँदैन त्यसलाई। अब तपाईँले यस्तो त हुँदैन, तपाईँले अब एउटा डिभाइसमा फेसबुक खोल्नुहुन्छ, एउटै नेटवर्कमा हुनुहुन्छ र अर्को मोबाइलमा फेसबुक खोल्ने, त्यो त हुँदै हुँदैन। त्यो चाहिँ म्याक एड्रेसमा त्यसको भूमिका पनि रहेको हुन्छ। अब जसरी आइपी एड्रेसबाट डिभाइसको लोकेसन पत्ता लाग्छ, ठिक त्यसै तरिकाले म्याक एड्रेसबाट पनि तपाईँको डिभाइसको लोकेसन पत्ता लगाउन मिल्छ। र अब म्याक एड्रेस आयो, अब हामीले कुरा गर्छौँ म्याक एड्रेस स्पुफिङ भनेको के हो। म्याक एड्रेस स्पुफिङ भनेको जो चाहिँ स्पेसली ब्ल्याक ह्याट ह्याकर्सहरू हुन्छन्, उनीहरूले चाहिँ आफ्नो आइपी एड्रेसलाई म्याक एड्रेसलाई चेन्ज गर्छन् अनि कामहरू गर्न थाल्छन्। र यो भनेको के हो भन्दाखेरि इलिगल होइन। इलिगल तब हुन्छ जब तपाईँले म्याक एड्रेस चेन्ज गरेर गलत काम गर्नुहुन्छ, तब यो इलिगल हुन्छ। र म्याक एड्रेस चेन्ज गर्ने भनेको इलिगल काम भनेको यो जेनरली त्यस्तो हुँदैन। र यसको फाइदा भन्नुपर्दा तपाईँले म्याक एड्रेस युज गरेर राउटरबाट कसैलाई इन्टरनेट दिने, कसलाई नदिने भनेर तपाईँको एकदमै सिम्पल सेटिङ्स गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँ राउटरको एडमिन प्यानलमा गएर गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई आइएसपीहरूले पनि नेट दिने बेलामा म्याक एड्रेस युज गर्यो भने यसले रिचार्ज गरेको छ, यसलाई यो दिनुपर्छ, अलाउ गर्नुपर्छ, यसले रिचार्ज गरेको छैन, यसलाई यो अलाउ गर्नु हुँदैन भनेर आइएसपीहरूले पनि युज गर्छ। र यो भिडियोमा यति नै। तपाईँलाई केही कुरा छुटेको जस्तो लाग्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिने कोसिस गर्नेछु।
यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद र यस्ता यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।